कञ्चनपुरको पुनर्वास नगरपालिका, जहाँ पहिला सपना डिमडुङको जीवन पनि धेरै आम ग्रामीण महिला झैँ सीमित थियो। 16 वर्षको कलिलो उमेरमा विवाह गरेपछि उनको जीवन गृहस्थी, खेतबारी र परिवारमै सीमित रह्यो। तर अहिले सपना हिमचुली स्वावलम्बी महिला समूहकी अध्यक्ष छिन्। आत्मनिर्भरता र सामुदायिक नेतृत्वको प्रतीक बनेकी छिन्। सपना भन्छन्, पहिला त लाग्थ्यो सङ्घ संस्था त आउँछन् जान्छन्, केही परिवर्तन हुँदैन। तर अहिले म आफै भन्छु, चाहना, आँट र साथ मिल्यो भने गाउँमै परिवर्तन सम्भव छ।
मलाई चाहिँ के लाग्छ भने चाहिँ एउटा महिला भएर श्रीमानले मात्रै कमाएको नै हामीले पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैबाट भावना र आइन्दा दिनहरूसम्म पनि मेरो यही छ भावना, हैन। श्रीमान मेरो 10 वर्ष बस्नुभयो घरमा, मैले यही बाख्रा कुखुरा अनि यो खेती किसानी गरेर नै मैले घर गुजारा गरेँ, हैन। अहिले चाहिँ मेरो बुढा विदेश हुनुहुन्छ, मेरो श्रीमान अनि मेरो दुई भाइ छोरा अनि म, हाम्रो चाहिँ परिवार 4जना छौँ, हैन। सासू हुनुहुन्थ्यो, बित्नुभयो। हामी 4जना छौँ। 4जना परिवारलाई चाहिँ बाख्रा कुखुरा पालेर नै महिलाहरूले चाहिँ अरू केही सिक्न नसकेर, मैले यस्तो गर्न नसके पनि एउटा बाख्रै पालेर भए पनि मजाले चाहिँ घर खर्च चाहिँ चलाउन सक्नुहुन्छ। मेरो 13 वर्षमा बिहा भयो। बाख्रा कुखुरा भनेको नै नगद पैसा हो, हैन। मलाई आज अर्जेन्ट छ ल्याउनु न भन्यो भने के छ तपाईँसँग भने बाख्रा छ लैजानु न भनेपछि नाइ भन्न पाइँदैन।
पुनर्वास नगरपालिका, हेफर प्रोजेक्ट नेपाल र निड्स नेपालको सहकार्यमा गाउँमा आएको कार्यक्रमले उनको जीवनलाई नयाँ मोड दियो। समूह गठन भयो, सपना अध्यक्ष बनिन्। सुरुमा त शङ्का थियो, तर काम सुरु भएपछि हरेक दिन उत्साह थपिँदै गयो। समूहका केही सदस्यहरूले बाख्रा पाए, सपना आफैले प्रजनन योग्य उन्नत नस्लको बोका पाइन्। त्यसबाट उनले आम्दानी लिन थालिसकेकी छिन्। अब उनको समूहले उपहार स्वरूप समूहका अन्य सदस्यलाई पनि बाख्रा वितरण गर्ने योजना बनाएको उनी बताउँछिन्।
उपहार दिएर हामीले अरूसँग लिएर मात्रै होइन, आफूले दिन पनि पर्यो भन्ने बारेमा पनि सिक्यौँ, हैन। अनि मिलिजुली बस्न पर्ने रहेछ, मिलिजुली बाँडीचुँडी खान पर्ने रहेछ भन्ने कुराहरू पनि सिक्यौँ, हैन। समूहले धेरै कुरा सिकाउनु भयो, हैन। सिक्यौँ र साथसाथमा उहाँहरूले उपहार स्वरूप पनि हामीलाई बोका पनि दिनुभयो। बोका पनि राम्रै दिनुभएको छ। अनि हाम्रो समूहमा चाहिँ 5वटा बाख्रा अनि एउटा बोका दिनुभएको छ,
पहिले बोका नपाएर बजार जानु पर्थ्यो, आइबिआरडी बजारसम्म पुग्ने बाध्यता थियो। अहिले हामीसँग आफ्नै बोका छ, नस्ल पनि राम्रो छ, पाठापाठी पनि बलिया छन्, उनी मुस्काउँदै भन्छन्।
हैन। ताकि हामीलाई बोकाको लागि एकदमै हामीलाई दुःख थियो, यहाँबाट आइबीडी लानुपर्ने गाह्रो थियो हामीलाई, एक्लो मान्छेलाई त झनै गाह्रो, हैन। मलाई मात्र होइन, यहाँ हाम्रो प्रायः महिलाहरू एक्लै हुनुहुन्छ, हैन, उहाँहरूलाई पनि गाह्रो। अहिले उहाँहरूले बोका दिनुभयो, एकदमै सजिलो भएको छ, सहज पनि भइरहेछ।
आधारशिला तालिमले त हाम्रो सोचै फेरेको छ, सपना थप्छिन्। अब समूहमै काम गर्दा कसरी एकअर्काको सहयोगी बन्न सकिन्छ भन्ने बुझेका छौँ। आज सपना केवल बाख्रा पालक किसान मात्र होइनन्, उनी सामुदायिक प्रेरणाको स्रोत बनेकी छिन्। आत्मनिर्भरता, सहकार्य र इच्छा शक्तिको मिलन हो सपनाको यो यात्रा।
मसँग चाहिँ अहिले 5वटा छ, 4वटा चाहिँ खसी बोकाइ छ, एउटा माउ छ। अब उत्पादन त त्यही हो, अब राम्रै छ, ठिकै छ, दिइरहेको ठिक छ। मेरो बाख्रा ल्यायो भने एक्टिभ आफै भइहाल्छ, नत्र भने आनन्द छ, एकदम ठिक छ सर।
यही कार्यक्रम मार्फत कौशीला देवी सुनार पनि यति बेला गाउँमै आत्मनिर्भरता र सशक्तिकरणको कथा बुनिरहेकी छिन्। महाकाली स्वावलम्बी महिला समूहकी उपाध्यक्षको रूपमा सक्रिय कौशीला अहिले बिहानदेखि साँझसम्म बाख्रा र बोकाको स्याहारमै व्यस्त छिन्। तर यही व्यस्तता नै उनको आत्मगौरवको मूल आधार बनेको छ। सपना जस्तै म पनि अब परिवर्तनको यात्रामा छु, भन्छन् कौशीला, जसको दिनचर्या नै अहिले फेरिएको छ।
अहिले मैले बाख्रा पालन समूहले बाख्रा बोका दिएछ, त्यही अब घर भैँसी छन्, यस काम गर्दैछु। हजुर ठिक छ, खुसी छु म त। समूहलाई पनि धन्यवाद छ मलाई यो बोका दिएकोमा, यसमा राम्रो आम्दानी भइरहेको छ। पुनर्वास नगरपालिकालाई धन्यवाद।
पहिले यस्तो उन्नत बोका कहिल्यै देखिएको थिएन भन्दै उनी दुईवटा बलिया पाठा देखाउँदै भन्छन्, हेर्नुहोस् त, यी त जम्मा 5 महिनाका भए, तर हेर्दा 2 वर्षका जस्ता देखिन्छन्। मासु त निकै छ भन्दै गर्दा उनको अनुहारमा झल्किएको मुस्कान आजीवन सङ्घर्षपछि पाएको सन्तोष जस्तो लाग्छ। प्रजनन योग्य उन्नत जातको बोका पाएपछि कौशीलाले हालसम्म त्यसबाट मात्रै 30 देखि 40 हजार रुपैयाँ कमाइसकेकी छिन्। अब त बाख्रा र पाठापाठीको त कुरै छैन भन्दै उनी थप्छिन्, यो त सुरुवात मात्र हो, अब व्यावसायिक रूपमै काम सुरु गर्छु। कौशीला भन्छिन्, समूहमा आबद्ध भएपछि मात्रै मैले थाहा पाएँ, मिलेर काम गर्न सकियो भने गाउँमै अवसर कति छन्। बोका पाएको दिन सम्झँदा अझै उत्साहित हुन्छु।
हजुर, 40-45 हजार भइसक्यो होला। अहिले 1.5 वर्ष हुन्छ, 1 वर्ष भयो असाढमा न, जेठ असाढमा। अब गाउँमा सुधार हुँदैछ, अब त्यो समूहभित्र पनि सुधार हुँदैछ, त्यही अब अपेक्षा गर्दैछौँ हामी। पहिलाभन्दा धेरै सुधार छ अब समूह राखेर हामीलाई। आउँछन् अब अरूलाई पनि, मलाई पनि बसाल्नु भनिरहेको छन्। अब के गर्ने, समूह मान्छे पुगिसक्यो, अब नयाँ बसाल्ने भन्दैछन्, अब खै के पो भन्छन्। अब
उनको अनुभवले देखाउँछ, जब महिलाहरूलाई अवसर, सिप र साथ दिइन्छ, उनीहरू केवल आफ्नो जीवन होइन, गाउँको सामाजिक तथा आर्थिक संरचना समेत परिवर्तन गर्न सक्षम हुन्छन्। कौशीलाको आत्मविश्वास र सामूहिक सहकार्यमा अडिएको यो यात्रा आज धेरै ग्रामीण महिलाहरूको लागि प्रेरणाको स्रोत बनेको छ।
फरक छ, पहिला हामीसँग गोठ थिएन, अब उहाँले बोका दिनुभयो र अब गोठ सुधार भइरहेको छ, गोठ बनाउँदैछौँ। पहिला अब थिएन हामीसँग, फरक पाइएछ उहाँ। पहिला त अब हामी यस्तै पाल्ने थियौँ, तब बाख्रा पनि मरिहाल्ने थिए। अलिअलि अब सुधार उहाँ तालिम भएबाट सुधार भएर बाख्रा पनि केही भएको छैन, अहिले त सुधार भइरहेको छ अहिले।
सपना र कौशीला जस्ता महिलाहरूको कथा कुनै संयोग होइन। यो योजनाबद्ध प्रयास, सामूहिक प्रतिबद्धता र स्थानीय स्तरमै सिर्जना भएको अवसरको परिणाम हो। उनीहरूको आत्मविश्वास र परिवर्तनको कथा गाउँको बाटो हुँदै देशैभरिका महिलाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ।